एकदमै कस्तो लाग्यो भने अब मेरो जुन मिसन भिजन होइन, जुन उद्देश्यले आएको थियो अब त्यो सक्सेस भयो भन्ने मलाई त्यो कुरामा खुसी लाग्यो। किनकि यसको लागि चाहिँ मैले लङ टाइमदेखि चाहिँ अब धेरै अब कुराहरूमा हुन्छ नि त कुराहरू अगाडि बढाइरहेको थिएँ। यो विषयमा कसरी जान सकिन्छ चेपाङ भिलेजमा भनेर आफै पनि आफै स्ट्रगलिङहरू गरिरहेको थिएँ, चुनौतीहरूको सामना गरिरहेको थिएँ र यो कुरा अहिले सक्सेस हुन आउँदा चाहिँ म त्यसमा धेरै नै खुसी छु।
जस्तो लाग्छ कि होइन छिटो बिहा गरेर एकदम खुसी छु जस्तो लाग्छ?
लाग्छ नि कहिले।
के लाग्छ भन्नुहोस् त?
मैले व्यर्थैमा बिहा गरेछु जस्तो लाग्छ। हजुर, दुःख पाउँदा चाहिँ, दुःख लाग्दाखेरिमा चाहिँ अनि अहिले भए त बिहे नै गर्ने थिएन, मेरो पढ्ने सोचाइ कस्तो कति राम्रो थियो होला जस्तो लाग्छ। हजुर,
पढ्ने खुब ठुलो सोचाइ थियो, तर अहिले पनि के बिग्रेको छ र? भर्खर 22 वर्ष हुनुभएको छ अनि पढे त?
तर मलाई एकदम पढ्न रहर लाग्थ्यो।
ए पढ्न रहर लाग्छ।
म भनेको चाहिँ एउटा धनाढ्य घरको एउटा छोरी पनि होइन, म भनेको तपाईँहरू जस्तै गरिब बुवा आमा भनौँ न, अब सामान्य घरको परिवारको बुवा आमाको छोरी हुनु है। मेरो घर पनि यत्रो ठुलो बिल्डिङ छैन, सोच्नुलाई मेरो घर ठुलो बिल्डिङ छ त्यही भएर यहाँ सहयोग गर्न त्यस्तो होइन। मेरो घर हेर्नु यस्तै टिनले छाएको घर छ है, तराईमा छ, तर सानो घर छ, एकतले घर है। म त्यस्तो धनाढ्य बाउको छोरी होइन, तर पनि आज हामीले सोच्नुपर्छ कि हामी छोरी जति पनि छौँ नि यहाँनिर बहिनीहरूलाई म उत्साह दिन चाहन्छु कि हरेक दिदी बहिनीहरू 20 वर्ष नकर्दासम्म बिहे नगर्नुहोस्।
नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ। मेरो सन्देश हेर्दै हुनुहुन्छ म अनिताको साथमा। आज चाहिँ हामी राप्ती नगरपालिका वडा नम्बर 10 दोबाटे गाउँमा छौँ। पछाडि देखिरहनु भएको छ हामी यो गाउँमा केही राहतको सामानहरू लिएर आएका छौँ। विशेष गरी यो ठाउँमा चेपाङ बस्ती एउटा सुन्दर ठाउँ छ जहाँ चेपाङ जातिहरूको बस्ती। यो ठाउँमा चाहिँ हामी उहाँहरूको लागि जाडोको महिना सुरु भएको कारणले गर्दा आवश्यक पर्ने लत्ता कपडा र ब्ल्याङ्केटहरू सामानहरू लिएर चाहिँ हामी यो ठाउँमा आएका छौँ र विशेष गरिकन यो ठाउँमा हामीलाई आउनको लागि सहायता गर्नुभएको छ सामाजिक अभियन्ता सोनाली पुन मगरले। उहाँको थ्रुबाट नै हामी यो ठाउँसम्म आइपुगेका हौँ र उहाँकै सहयोगमा विशेष गरिकन यहाँ सामान वितरण गर्ने कार्यक्रम आज हामी गर्नेछौँ। तपाईँहरूले देखिरहनु भएको छ ब्याकग्राउन्डमा हाम्रो सामानहरू झारेर यहाँ हुनुभएको चेपाङ जातिहरूलाई चाहिँ वितरण गर्ने कार्यक्रम हामी एकछिनमा सुरु गर्नेछौँ र सामाजिक अभियन्ता सोनाली पुन मगरसँग रहेर पनि हामी कुराकानी गर्नेछौँ। कसरी यी सबै कुराहरू जुट्यो, यो माहौल कसरी बन्यो, सबै कुराको बारेमा हामी विस्तृत कुराकानी गर्नेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला। र विशेष यो ठाउँमा चाहिँ हामी पहिलोचोटि नै हो र बाटोहरू एकदम डरलाग्दो नै थियो, तर पनि कठिन यात्रासहित यो ठाउँमा हामी आइपुगेका छौँ। हामी बिहानै 6 बजे नै काठमाडौँबाट हिँडेर अहिले यो ठाउँमा हामी आइपुगेका छौँ र केही समयपछि हामी यहाँ वितरणको कामहरू गर्नेछौँ। तपाईँहरू हेर्नुहोला र हाम्रो भिडियो के कस्तो लाग्छ पुरै हेरेर सल्लाह सुझाव भन्ने दिन नबिर्सिनुहोला। र विशेष यहाँ हुनुभएको व्यक्तिहरूबाट चाहिँ अनि एउटा सहयोगको कुराहरू माग्नुभयो र सामाजिक सञ्जाल मार्फत नै सोनाली पुन मगरजीसँग भेटघाट भएर हाम्रो गाउँमा हाम्रो ठाउँमा पनि आवश्यक छ भन्ने कुराहरूको जब उहाँहरूको बिचमा कुराकानी भयो र त्यो अनुरोधलाई नै स्वीकार गरेर यहाँसम्म हामी आएका छौँ र अबको कार्यक्रमको झलकहरू पनि तपाईँहरू देख्न सक्नुहुनेछ। यतिखेर तपाईँहरूले देखिरहनु भएको छ पछाडिको माहौल। यहाँनिर हामी चेपाङ बस्तीमा चेपाङ जातिहरूको निमित्त अनि यो जाडोमा लगाउने कपडाहरू वितरण गर्ने कार्यक्रम भइरहेको छ र सबैजना चाहिँ यहाँनिर अनि कपडाहरू देखाएर आफूलाई मनपर्ने कपडाहरू छान्दै पनि हुनुहुन्छ। धेरैजनाको अनुहारमा खुसी देखिरहेको छु अनि पक्कै पनि यो हामीले दिन खोजेको ठुलो खुसी त होइन, तर पनि यो सानो खुसीबाट उहाँहरूलाई पक्कै पनि अनि खुसी मिल्नेछ, खुसीबाट खुसी नै मिल्नेछ। र सबैजना यहाँनिर ब्याकग्राउन्डमा देखिरहनु भएको छ आफूलाई कस्तो कस्तो किसिमको कुरा कपडाहरू फिट हुन्छ त्यो छान्ने कार्यक्रममा नै व्यस्त हुनुहुन्छ। हामी छौँ राप्ती नगरपालिका वडा नम्बर 10 चेपाङ बस्तीमा र यो बस्तीमा हुनुभएको सबै चेपाङ 40 घरधुरी हुनुहुँदो रहेछ। यो पुरै चाहिँ चेपाङ एरिया रहेछ। यो कारणले गर्दा अबको क्रममा चाहिँ म यहाँनिर कपडा लिएर आएर कुरा गर्ने सानो मान्छेसँग म कुराकानी गर्न गइरहेको छु। त्यहाँनिर सानो मान्छे हुनुहुन्छ। हेलो, के पाउनुभयो तपाईँले? यहाँ आउनु त, आउनु। के हो यो?
कसले दिनुभएको नि? यता आउनु न, यता आउनु। तपाईँले रे कसले दिनुभएको यो? लाउनु भयो? छैन। तपाईँको नाम के हो? हजुर, कति क्लासमा पढ्नुहुन्छ नि? घर कहाँ हो घर? यो लगाउनु ल, लगाएर हिँड्नु न त, लगाउनु पर्दैन, लगाउनु, लगाएर जानु है। हजुर, ए हेलो हेलो, तपाईँले पाउनुभयो? यहाँ आउनु त। हामी सानो नानीहरूसँग कुराकानी गरिरहेका छौँ। के पाउनुभयो? आज खुसी हुनुहुन्छ? यहाँ आउनु न, यता आउनु। खुसी हुनुहुन्छ? तपाईँको नाम के हो?
जति।
ज्योति। आज ज्योतिले के पाउनुभयो, के चुज गर्नुभयो नि? जाडोमा लाउने कपडा हो, मन पर्यो? आफै चुज गर्नुभयो हो? हो? कतिको खुसी हुनुहुन्छ? धेरै हो। हाई भनिदिनु क्यामेरामा हेरेर, हाई, बाई बाई। नमस्कार, तपाईँको नाम
नमस्कार, मेरो नाम सवित्रा,
अनि कति वर्ष हुनुभयो?
22 वर्ष।
यो गाउँमै हुनुहुन्छ पहिलेदेखि होइन त?
पहिले बस्ती त उता धानखोला थियो, अनि अहिले पछि यता सरेको।
हजुर। ए, यहाँ सर्नुभएको चाहिँ कति भयो?
त्यस्तै 9-10 वर्ष जति भयो।
ए, अनि आज कपडा पाएर खुसी?
खुसी, एकदम खुसी लाग्यो।
तपाईँको पछाडि नानी पनि छ, बिहा गरिसक्नुभयो?
हो,
कति वर्ष भन्नुभएको थियो अघि?
22 वर्ष।
ओहो, 22 वर्षमा नानी कति महिनाको भयो?
4 महिना।
4 महिनाको भयो। भर्खरै कति भयो तपाईँले बिहा गर्नुभएको चाहिँ?
मैले बिहे गरेको 5 वर्ष भयो।
5 वर्ष भयो। ओहो, 22 वर्षको मान्छेले बिहा गरेर 5 वर्ष भएर नानी जन्माइसक्नु भयो।
हजुर।
किन छिटो गर्नुभएको बिहे?
खै अब थाहै भएन।
कस्तो भयो बिहे चाहिँ? लभ भयो कि अरेन्ज भयो? आफै बिहा गर्नुभयो कि परिवारले बिहा गरिदिनु भयो?
आफै हो।
आफै गर्नुभएको हो, लभ परेर हो?
हजुर हजुर।
के गर्नुहुन्छ नि श्रीमान चाहिँ?
उता त्यही हो, किसान कामहरू गर्नुहुन्छ।
ए हो, आज यहाँ आउनुभएको छ त? आउनु भएको छैन।
भएको
घरमा चाहिँ भनेपछि को को हुनुहुन्छ?
घरमा त सासू ससुरा अनि देवरहरू, जेठानी दिदीहरू, अनि
अनि पढ्नु भएन? कति पढ्नु भयो?
म 5 क्लास।
कि कति पढेर छोड्नु भयो? 5 क्लास पढेर छोडेर लभ गरेर बिहे गर्नुभयो हो?
हजुर।
ए ए ए अनि घरमा भनेपछि कामहरू के कतिको छ, कसरी गर्नुहुन्छ?
कामहरू त ठिकै हो, खासै छैन।
ए छैन खासै।
हजुर,
आम्दानीको स्रोतहरू के छन्?
केही छैन,
केही छैन। ए के भन्नुभयो अरे अघि श्रीमानले के गर्नुहुन्छ भन्नुभयो?
त्यस्तै हो, बाहिर बाहिर काम गरेर हिँड्छ, त्यस्तै हो।
कहिले काहीँ यस्तो लाग्दैन मैले त छिटै बिहा गरेँ अनि अलि दुःख भयो जस्तो लाग्छ कि होइन छिटो बिहा गरेर एकदम खुसी छु जस्तो लाग्छ?
लाग्छ नि कहिले।
के लाग्छ भन्नुहोस् त?
मैले व्यर्थैमा बिहा गरेछु जस्तो लाग्छ।
हो।
हजुर, दुःख पाउँदा चाहिँ, दुःख लाग्दाखेरिमा चाहिँ न। अनि अहिले भए त बिहे नै गर्ने थिएन, मेरो पढ्ने सोचाइ कस्तो कति राम्रो थियो होला जस्तो लाग्छ।
हो, पढ्ने खुब ठुलो सोचाइ थियो, तर अहिले पनि के बिग्रेको छ र?
हजुर,
भर्खर 22 वर्ष हुनुभएको छ अनि पढे त?
तर मलाई एकदम पढ्न रहर लाग्थ्यो।
ए पढ्न रहर लाग्थ्यो, तर अब परिस्थिति त्यस्तै भयो त्यो बेलामा हो। ए अनि परिवारको सपोर्ट कस्तो पाउनुहुन्छ? अब अहिले पनि पढ भन्ने यताउति भन्नु चाहिँ भन्नुहुन्न?
नै
अब आफू सरकै मान्छेहरू भनौँ न, आफू सरकै साथीहरू पढेको देख्दा होइन, अनि कस्तो लाग्छ होला?
मलाई पनि आहा उनीहरू जस्तै मलाई हिँड्न मन थियो, पढ्न मन थियो जस्तो त लाग्छ नि।
यो उमेर भनेको त तपाईँको अब अलिकति पढ्ने, अध्ययन गर्ने, रमाउने उमेर हो नि त होइन?
हजुर,
एउटा व्यवहार गरेर घर व्यवहारमा हो चलाउन कतिको गाह्रो छ, चुनौती भनौँ, समस्या कतिको छ घर व्यवहारमा?
ठिकै हो, धेरै गाह्रो पनि छैन, अब धेरै उस पनि छैन।
तपाईँ चाहिँ अब तपाईँ जस्तै युवाहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ होइन? तपाईँहरू छिटै बिहा गर्नुपर्छ भन्नुहुन्छ कि के सल्लाह दिन चाहनुहुन्छ त?
अब आफूले त गरे गरे, अब सम्झाउँदै छौँ हामी।
अरूलाई चाहिँ नगर्नु होला भनेर हो।
हजुर, दुईवटा बहिनी छ, अब बहिनीहरूलाई तिमीहरूले छिटो बिहे नगर भन्दैछौँ।
ओके, हस् ल, धन्यवाद। आज खुसी हुनुभयो, अब राम्रोसँग बस्नु होला है त।
हुन्छ।
नमस्कार, तपाईँको नाम?
नमस्कार। हजुर, मेरो सीतामाया चेपाङ।
नानी रुन थाल्यो। नानी कि बाबु?
नानी हो।
नानी हो। कति वर्ष हुनुभयो?
हजुर, म 25-26 वर्ष त भइसक्यो।
कति वर्ष? ए यहाँनिर त सानो सानो उमेरमा बिहा गरेर नानी बाबुहरू पाउनु हुँदो रहेछ कि सबैजना त्यस्तै छ यहाँको माहौल?
होइन, कुनै कुनै मात्रै हो। अब अहिलेको नानीहरू त छैन, बहिनीहरू त्यस्तो छैन।
ए ए ए अहिलेको नानीहरू चाहिँ पढेर अलि जान्ने हुनुहुन्छ है। कति वर्षको उमेरमा बिहा गर्नुभएको?
मैले 21-22 वर्षमा गरेको।
22 वर्षमा बिहा गर्नुभयो है।
हजुर,
घरमा को को हुनुहुन्छ?
मेरो बाबु उतै हुनुहुन्छ अनि नानी अनि मेरो श्रीमान उता।
नानी पनि रोयो हुन्छ। अनि सबै ठिकै छ अरू त?
अरू ठिकै छ, अब राम्रै छ।
घर व्यवहारहरू राम्रैसँग गरिरहनु भएको छ? पढाइ चाहिँ कतिमा कम्प्लिट गर्नुभयो कि कम्प्लिट गर्नु भएन, के छ?
मैले त्यस्तै हो, 4-5 पढेर छोडेको, अनि त्यस्तै हो।
ए हो, त्यसपछि विवाह गर्नुभयो होइन? ए ल, हस्, धन्यवाद।
हजुर, घरमा नि राम्रै पाएँ।
आज कपडा पाउनुभयो राम्रो?
अब तपाईँहरूले ल्याइदिनु भयो, बाँडिदिनु भयो, राम्रै भयो, राम्रो खुसी छु।
ए हस्, हुन्छ, खुसी हुनुहुन्छ नि? हस्, नानी रोयो, हामी पछि कुरा गरौँला है त।
हुन्छ।
यतिखेर यो माहौल देख्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णले, सबैजना चाहिँ आफूलाई मनपर्ने कपडा छान्नमै व्यस्त हुनुहुन्छ। अनि उहाँहरू सबैजना खुसी हुनुहुन्छ र आफूलाई मन परेको कुरा पाउँदा पक्कै पनि सबैजनालाई खुसी लाग्छ नै। र सानो नानीदेखि ठुलो वृद्धहरूसम्मको लागि पुग्ने कपडाहरू छ हाम्रो लागि यहाँनिर र आफूलाई फिट हुने कपडाहरू छान्नमा सबैजना व्यस्त हुनुहुन्छ। माहौल एकदम धेरै छ, यहाँ थुप्रै व्यक्तिहरू हुनुहुन्छ। यो एरियामा हुनुभएको 40 घर परिवार, चेपाङ परिवार 40 परिवार पुरै नै यो गाउँ नै ओर्लेर यो ठाउँमा आउनुभएको छ। र यहाँनिर सानो नानी हुनुहुन्छ, सानो नानीहरू पनि आफूलाई मनपर्ने कपडाहरू छान्दै जानुभएको छ। तपाईँसँग कुराकानी गरौँ न, आउनुहोस् त बहिनी, यहाँ आउनुहोस् त। तपाईँ चाहिँ आउनु न, आउनु न यहाँ। तपाईँको नानी हो? तपाईँको नाम चाहिँ?
सुन्तली।
सुन्तली। कति वर्ष भयो नानी? नानी चाहिँ महिना कति?
नानी भर्खर 6 महिना। 6 महिना।
6 महिना हो। तपाईँ चाहिँ कति वर्ष?
हो, 25 वर्ष।
अनि सानै उमेरमा बिहा गर्नुभएछ त हो? ए, अनि घरमा को को हुनुहुन्छ?
घरमा
श्रीमान के गर्नुहुन्छ?
श्रीमान अहिले घरमै हुनुहुन्छ।
ए हो, यहाँ आउनु भएको छैन यो ठाउँमा? अनि आज छान्नु भएन यहाँ कपडाहरू चाहिँ? हजुर, कि पाउनु भइसक्यो कि के छ?
होइन, बच्चालाई त राखिसक्यो।
हजुर, हजुरको लागि चाहिँ कुर्नु भएको। ल हुन्छ, एकचोटि छान्नुहोस् र आफूलाई मन परेको कपडा लिनु होला है।
हस्।
ल पक्कै पनि यो सानो सानो कुराले उहाँहरूलाई ठुलो खुसी मिलेको छ र उहाँहरूको खुसी देख्दाखेरि हामीलाई पनि यो खुसी प्राप्त भएको छ। अनि यही खुसी खोज्नको लागि पनि हामी काठमाडौँबाट यो ठाउँसम्म आएका हौँ र यो माहौल हेर्दाखेरि आफैलाई पनि एकदम सन्तुष्ट अनि खुसी लागिरहेको छ। सबैजना चाहिँ नयाँ लुगा पाएर अनि चिटिक्क भएर कतिजना त लगाएर एकदम फिट छ उहाँहरूलाई होइन, मिलिरहेको छ, कतिजनाको साइजहरू मिलिरहेको छैन, तर पनि उहाँहरू जे जति प्राप्त गर्नुभएको छ सबै कुरामा खुसी हुनुहुन्छ। पछाडिको माहौल अझै देखिरहनु भएको छ तपाईँहरूले। उहाँहरू अझै आफूलाई फिट नभएकोहरूले चाहिँ अझै आफूलाई फिट हुने कपडाहरू छान्दै हुनुहुन्छ। यो ठाउँमा, यो बस्तीमा आएर यसरी वितरण गर्न पाउँदा धेरै नै खुसी लागेको छ र यो भिडियो मार्फत म बहिनी सोनाली पुन मगरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो अवसर दिनुभएकोमा। र हामी अन्तमा चाहिँ उहाँसँग रहेर पनि कुराकानी गर्नेछौँ है।
खुसी हुनुहुन्छ? यहाँ बस्नु है, कहीँ नजानु। बाजे, ओ बाजे, खुसी हुनुहुन्छ? ए ल, यता आउनु, आमा। साँच्चीकै गाह्रो भएको आउनु, उहाँ पनि हो। ल खुसी हुनुहुन्छ है? ल धन्यवाद हजुरलाई।
र आजको यो सबै कार्यक्रमहरू सकेको छ, यो माहौल अनि यो कार्यक्रम तपाईँ आफैलाई व्यक्तिगत रूपमा कस्तो लाग्यो?
मलाई एकदमै खुसी लागिरहेको छ। अनि जे होस् अब यो गाउँमा आउन पाइयो होइन, विशेष त यो गाउँ कहाँ छ, कस्तो छ, यो गाउँको मानिसहरूको कन्डिसन कस्तो छ भनेर मलाई थाहा थिएन। तर एकजना दाइले चाहिँ मलाई इन्फर्मेसन दिनुभएको कारणले गर्दाखेरि यो गाउँमा चाहिँ आउन सकियो। एकजना दिदी हुनुहुन्छ, कमला दिदी, उहाँको दिदीको सम्पर्कबाट चाहिँ यसरी आउन सकियो। एकदमै खुसी छु। अब यहाँका आमा दिदी बहिनीहरू होइन, अब सँग भेटघाट अनि उहाँहरूलाई थोरै भए पनि नानी बाबुले जाडोको कपडाहरू वितरण गर्न पाउँदा अनि दिदी बहिनीहरूले पनि जे होस् आफ्नो चोइस अनुसार लैजानु भएको छ, अनि त्यो भनेको मेरो लागि एकदमै खुसीको कुरा हो।
हजुर, त्यही त तपाईँले एकदम राम्रो राम्रो कामहरू गर्दै आउनु भइरहेको छ, यस्तो वितरणको कामहरू पनि तपाईँले थुप्रै गर्दै आउनुभएको।
हजुर,
यो चेपाङ बस्तीमा चाहिँ यसरी कामहरू चाहिँ पहिलोचोटि हो कि पहिला पनि गर्नुभएको?
चेपाङ बस्तीमा चाहिँ फर्स्ट टाइम हो यो कम्युनिटीमा चाहिँ, सोसाइटीमा। हजुर हजुर,
हजुर, भनेपछि नयाँ एक्सपिरियन्स बटुल्नु भयो पक्कै पनि।
एकदमै नयाँ, एकदमै खुसी छु। जे होस् अब खुसी नै छु भनौँ, नयाँ एक्सपिरियन्स बटुल्ने मौका पाएँ।
हो, यहाँ आउँदै गर्दा यहाँहरूको मानिससँग भेट्दै गर्दा होइन अनुभव कस्तो रह्यो, कस्तो भेटाउनु भयो, कस्तो सोचेर आउनुभएको थियो, कस्तो प्राप्त गर्नुभयो?
जे होस् अब कस्तो होला गाउँहरू, अब हुन्छ नि त, अब गाउँको मानिसहरू कस्तो हुनु होला भन्ने लाग्थ्यो, तर यहाँ एकदमै मिलनसार दिदीबहिनीहरू हुनुहुन्छ होइन, एकदमै खुसी लाग्यो यहाँको। जे होस् दिदीबहिनीहरूलाई, आमा बुवा आमाहरूलाई, नानी बाबुलाई देखेर मेरो आँखा नै रसायो कि, अनि त्यो भएर त्यस्तो म त्योसम्म भयो मैले त्यस्तो
अघि जे होस् हामी कार्यक्रमको सुरुवात गर्दा पनि तपाईँको आँखाहरू रसाइरहेको थियो होइन, अनि रोइरहनु भएको थियो। के कुराले चाहिँ अलिकति टच भयो त्यो कुरा हामीलाई केही भन्न सक्नुहुन्छ?
एकदमै कस्तो लाग्यो भने अब मेरो जुन मिसन भिजन होइन, जुन उद्देश्यले आएको थियो अब त्यो सक्सेस भयो भन्ने मलाई त्यो कुरामा खुसी लाग्यो। किनकि यसको लागि चाहिँ मैले लङ टाइमदेखि चाहिँ अब धेरै अब कुराहरूमा हुन्छ नि त, कुराहरू अगाडि बढाइरहेको थिएँ, यो विषयमा कसरी जान सकिन्छ चेपाङ भिलेजमा भनेर आफै पनि आफै स्ट्रगलिङहरू गरिरहेको थिएँ, चुनौतीहरूको सामना गरिरहेको थिएँ र यो कुरा अहिले सक्सेस हुन आउँदा चाहिँ म त्यसमा धेरै नै खुसी छु भनौँ।
यो सबै सहयोगहरू भनौँ, यहाँ ब्ल्याङ्केट लत्ता कपडाको कुराहरू चाहिँ अनि कसको कसरी कसरी कुन माध्यमद्वारा तपाईँले भेला गर्नुभयो होइन, कुन माध्यमद्वारा प्राप्त गर्नुभयो, कसरी यो सबै माहौलहरू जुटाउनु भयो?
यसको लागि चाहिँ दुईजना दिदीहरू हुनुहुन्छ जसले मलाई सहायता दिनुभयो होइन, अनि उहाँ दिदीहरूले सहायता दिएको कारणले गर्दाखेरि चाहिँ मैले यो कामहरू ल्याउन सकेँ र अरू पनि हाम्रो परिश्रम पनि छ, आफ्नो पर्सनल परिश्रमहरू, त्यो चाहिँ अब हजुर त्यस्तै।
ए जेस गर्नुभयो भनेपछि यो भिडियो मार्फत उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन।
हजुर धन्यवाद। हजुर
पक्कै पनि अब के भन्न चाहनुहुन्छ? तपाईँलाई माया गर्नुहुने धेरैजनाले त अहिले हाम्रो च्यानलमा तपाईँलाई देख्नुभएको छ, तपाईँको कामलाई एकदम राम्रो राम्रो कमेन्टहरू पनि दिनुभएको छ, मैले हेर्दै थिएँ होइन। अनि धेरै अझै यस्तो काम गर्नको लागि त त्यसले धन थप ऊर्जा मिलिरहेको छ होइन। कस्तो लागिरहेको छ यी दिनहरूमा तपाईँले पाउनुभएको कमेन्ट अनि त्यसको बारेमा के भन्न चाहनुहुन्छ? कतिको अपडेट हुनुहुन्छ, कतिको हेर्नुहुन्छ?
हेरिरहेको छु धेरैभन्दा धेरै, अब त्यो देखिरहेको छु सबैजना हौसला उत्साह दिइरहनु भएको छ, सबैजना दाजुभाइ दिदीबहिनीहरूले मलाई धेरैभन्दा उत्साह दिइरहनु भएको छ कि अनि अगाडि अझै बढ्दै जानुहोस् भन्ने उत्साह दिइरहनु भयो, त्यसले गर्दा अझै थप शक्ति होइन, त्यो ऊर्जा मैले पाइरहेको छु लाइफमा अगाडि बढ्नलाई, किनकि उहाँ दाजुभाइ दिदीबहिनीहरूले मलाई त्यो हौसला उत्साह थपिरहनु भएको छ। यसले गर्दा अझ धेरै मलाई चाहिँ यो बस्ती भन्दा नि अझै दुर्गम दुर्गम क्षेत्रमा नेपालका ती कुना काप्चाहरूमा पुग्नलाई चाहिँ सहायता मिल्नेछ भन्ने विश्वास लिएको छु।
एकदम एकदम। र तपाईँहरू अघि यहाँको व्यक्तिहरूसँग, दिदीबहिनीहरूसँग तपाईँ आफै पनि प्रत्यक्ष रूपमा उहाँहरूसँग भलाकुसारी गर्दै हुनुहुन्थ्यो, कुराहरू बुझ्दै हुनुहुन्थ्यो। मेन चाहिँ यहाँको कुराहरू, यहाँको यो बस्तीको समस्या तपाईँले के पाउनुभयो, अझै आगामी दिनहरूमा यो बस्तीलाई अझै सुधार गर्नुको लागि के गर्नुपर्ने हुन्छ?
अब विशेष त यहाँ चाहिँ यो बस्तीमा के देखेँ भने अब बच्चाहरूलाई देखेँ होइन, कतिपय बच्चाहरूमा अब अलिकति त्यो सरसफाइको अलिक कमी कमजोरी देखेँ होइन, त्योमा पनि अलिकति सुधार गर्नुपर्ने हुन्छ। हरेक हाम्रो प्यारेन्ट्स फ्यामिलीहरूले यो कुरामा चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ आफ्नो बच्चाहरूलाई होइन। चाहे हामीसँग कस्तो हुन्छ नि, एउटा सिक्किम भन्ने एउटा ठाउँ तपाईँले थाहा छ, इन्डियाको ठाउँ होइन, त्यो ठाउँमा चाहिँ एकदमै गरिब गरिब मान्छे चाहिँ काठले बनेको घर हुन्छ कि, तर उनीहरू यति सफा सुग्घर बस्छ, यति क्लिन, यस्तै पहाडी इलाका हो है, गरिब हुन्छ, झुप्रो घर हुन्छ है, तर पनि उनीहरूमा एकदमै क्लिन एरिया छ कि त्यहाँ। त्यस कारणले आज हामी नेपाली होइन पछि पर्नु भएन कि यो कुराहरूमा, यो सरसफाइको कुराहरूमा नि हामीले ध्यान दिनु पर्यो। चाहे हाम्रो घर झुप्री किन नहोस् होइन, एउटा खरले छाएको घर किन नहोस्, तर हामी एकदमै क्लिन भएर सफा सुग्घर भएर आफ्नो बच्चाहरूलाई पनि होइन पुरा यो सिगानहरू आएर अनि त्यस्तो समस्याहरू त्यसमा चाहिँ हामीले सरसफाइ गरिदिने होइन। जस्तो कपडाहरू जति पुरानो पनि किन नहोस्, तर त्यसलाई एउटा साबुनले धोएर पनि सफा गऱ्यो भने नयाँ बनाएर लगाउन सकिन्छ हो।
एकदम एकदम
त्यो कुरामा चाहिँ हामीले केयर पुर्याउनुपर्छ। र यहाँ भएका आमा दिदी बहिनीहरूलाई म यो उत्साह दिन चाहन्छु, आफ्नो बच्चाहरूलाई हामी किन पछि परिरहेका छौँ भने यस्तै यस्तै कुराले हामी पछि परिरहेका छौँ कि हजुर, यस्तै कुराले पछि परिरहेका छौँ। यो कुराहरूमा हामी केयरफुल हुनु पर्यो, अलिकति आफ्नो अलिक जोसिलो जाँगरिलो हुनु पर्यो, सरसफाइमा ध्यान दिनु पर्यो, फाटफुट कामहरू यताउता गर्नु पर्यो, आफ्नो बच्चाहरूलाई पनि केयर गर्नु पर्यो, आफ्नो बच्चालाई पढाइ लेखाइमा सबै कुरामा यदि हामी केयर गऱ्यौँ, यिनी बच्चाहरू त भविष्यको कर्णधार हुन्, यिनीहरूले त देशको विकास गर्नेछन् भोलि गएर। त्यस कारणले हरेक आमा बुवाले चाहिँ आफ्नो बच्चा बच्चीको सरसफाइमा, एजुकेसन पढाइमा, लेखाइमा विशेष ध्यान पुर्याउनुपर्छ।
एकदम एकदम। यो माहौल नै तपाईँहरूले देखिरहनु भएको छ, चारैतिर सबैजना यहाँ 40 घर परिवार हुनु, 40 घर धुरी हुनुहुँदो रहेछ र यहाँ तपाईँको कुरा सुनिरहनु भएको छ। आमा दिदीबहिनीहरूले पक्कै पनि यो कुरामा ध्यान दिनुहुन्छ होला आगामी दिनहरूमा। र अब हामी फेरि पनि यो ठाउँमा आउँदाखेरि त्यस्तो कुराहरू चाहिँ देख्न नपायोस् होइन।
हजुर, त्यो आउँदाखेरि चाहिँ एकदमै राम्रो, यो गाउँलाई अर्कोचोटि आउँदा अलि भिन्दै तरिकाले देख्न पाइस् भन्ने चाहिँ मेरो इच्छा छ है।
एकदम एकदम।
ल
अनि मैले चाहिँ अर्को कुरा पनि के देखेँ भन्दाखेरि अलिक सानै उमेरमा बिहा गरेर अनि नानी बाबुहरूले
हजुर हजुर, त्यो कुरामा पनि अलिकति त्यो पनि देखिरहेको छु कि सानो सानो उमेरमा चाहिँ आमा दिदीबहिनी भनौँ न, बहिनीहरूले बिहे गर्नुभएको छ। तपाईँलाई थाहा छ म 26 इयर्सको भएँ र स्टिल म चाहिँ अहिले स्टडीमै व्यस्त छु है। अहिले master of arts in anthropology मानवशास्त्रबाट चाहिँ म मास्टर गर्दैछु, अरू अर्को दुईवटा सब्जेक्टमा मास्टर गर्दैछु। म भनेको चाहिँ एउटा धनाढ्य घरको एउटा छोरी पनि होइन, म भनेको तपाईँहरू जस्तै गरिब बुवा आमा भनौँ न, अब सामान्य घरको परिवारको बुवा आमाको छोरी हुनु है। मेरो घर पनि यत्रो ठुलो बिल्डिङ छैन, सोच्नुलाई मेरो घर ठुलो बिल्डिङ छ त्यही भएर यहाँ सहयोग गर्न, त्यस्तो होइन। मेरो घर हेर्नु यस्तै टिनले छाएको घर छ है, तराईमा छ, तर सानो घर छ, एकतले घर है। म त्यस्तो धनाढ्य बाबुको छोरी होइन, तर पनि तर पनि आज हामीले सोच्नुपर्छ कि हामी छोरी जति पनि छौँ नि यहाँनिर बहिनीहरूलाई म उत्साह दिन चाहन्छु कि हरेक दिदी बहिनीहरू 20 वर्ष नकर्दासम्म बिहे नगर्नुहोस्। जब 20 वर्ष गर्छ नि अनि मात्र बिहे गर्नुहोस्। तपाईँ आफू डिपेन्डेन्ट हुनुहोस्, आफ्नो खुट्टामा उभिनुहोस्, केही गर्नुहोस्। आज हामी आमा दिदी बहिनीहरू कमजोर हुनुहुन्न, हामीले धेरै कुछ गर्न सक्छौँ हाम्रो समाजको लागि, हाम्रो परिवारको लागि, यो राष्ट्रको लागि। त्यस कारण आफूले आफूले कमजोर नठान्नुहोस्, जोसिलो भएर अगाडि बढ्नुहोस्। र म्यारेज गर्ने कुरामा चाहिँ हतपतको काम। अनि हाम्रो एउटा सरले भन्नुहुन्थ्यो शादीका दूसरा नाम बर्बादी भनेर भन्नुहुन्थ्यो। त्यस कारण शादीका दूसरा नाम बर्बादी, शादी गर्ने बित्तिकै लाइफ चाहिँ बर्बाद भयो भन्ने सोच्छन् मान्छेले। तर त्यस्तो म चाहिँ के सोच्छु भने शादी गर्नुपर्छ, बिहे गर्नुपर्छ, तर एकुरेट टाइममा, सही समय आउँछ जब तपाईँ आफै डिपेन्डेन्ट हुनुहुन्छ, जब आफै तपाईँ पढ्नुहुन्छ, एजुकेसन गर्नुहुन्छ, अनि तपाईँ चाहिँ अगाडि तपाईँलाई सजिलो हुन्छ कि लाइफ जिउनको लागि। त्यो भन्न खोजेको।
एकदम एकदम धन्यवाद हजुरको महत्त्वपूर्ण सन्देशको लागि।
हजुर, thank you so much है हजुरलाई।
यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई पनि धेरै धेरै धन्यवाद। र हामी आज राप्ती नगरपालिका वडा नम्बर 10 अनि यो चेपाङ बस्तीमा आएर हामीसँग भएको सामानहरू वितरण गऱ्यौँ। यो सबै माहौलहरू तपाईँले यो भिडियोमा हेर्नुभयो। के कस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सिनुहोला। तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई आगामी दिनहरूमा यस्तै राम्रो काम गर्नको लागि थप हौसला र उत्साह पक्कै पनि मिल्नेछ। यति भन्दै म अनिता शाह बिदा हुन्छु। नमस्कार।